एकैछिन आउनुहोस् त। यो हाम्रो घर, यो यस्तो घर जुन रातो माटोले लिप्ने। उबेला हाम्रा पुर्खाहरूले यस्तै घरमा बिताए, जुन दसैँ आउँथ्यो, चाडपर्व आउँथ्यो, यो रातो माटो लिन विभिन्न थोरै ठाउँमा पाइन्थ्यो। सबै गाउँलेहरू जम्मा भएर त्यो कमेरो रातो माटो लिन खोलामा या विभिन्न ठाउँमा जानुहुन्थ्यो। अहिले त यस्ता घरहरू पाउन गाह्रो छ, पाए पनि यसरी चट्ट रातो माटोले लिपेर सजाएको भेट्न गाह्रो छ। मैले धनकुटामा एउटा घर भेटेँ, यहाँ चाहिँ एकजना आमा मात्रै बस्नु हुँदो रहेछ। आमा बिमारी भएर झापातिर जानुभएको रहेछ र यो घर देखेँ। यो घरमा एउटा टक्क फोटो पनि खिच्न मिल्छ भने खिच्दिनु ल, फोटो पनि खिच्न मन लाग्यो, किनभने अब सबै घरहरू कङ्क्रिटका, सिमेन्टका बन्न थाले। सबै घरमा लगाउने रङहरू विभिन्न पेन्ट्स कम्पनीका रङहरू लगाइन्छ। यहाँ भने चाहिँ प्राकृतिक रङ, माटोलाई मुसेर ठ्याक्क लिपेर